विराटनगरमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोगको अनुदान सहयोगमा खानेपानी सुधार आयोजना सञ्चालनमा छ। जापान सरकारको सहयोगमा सुमिजु कर्पोरेसनले खानेपानी सुधार आयोजनाका लागि सहरका कालोपत्रे सडकको दुवै साइड खनेर पाइप बिछ्याउने कार्य गरिरहेको छ। तर गर्मी लागेसँगै कालोपत्रे सडक खनेर पाइप पुरिएको ठाउँबाट धुलो उड्न थालेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसले नागरिकको दैनिकीलाई असर पार्ने भन्दै पाइप विस्तारसँगै सडक कालोपत्रे गर्ने काम अलमलमा परेको प्रति नागरिकले चासो राख्न थालेका हुन्। पाइप बिछ्याउन खनिएको सडक तत्काल कालोपत्रे नहुँदा फागुन चैतमा धुलो उड्ने र वर्षातमा हिलो हुने चिन्ता जाहेर गरिएको छ। सुरुमा भनिए अनुसार काम नहुँदा नागरिकले राखेको चासो जायज भए पनि परियोजना सञ्चालन गरिरहेको सुमिजु कर्पोरेसनले भने केही सामान आयात हुन समय लागेकोले ढिलो भइरहेको जनाएको छ। सुमिजु कर्पोरेसनका आवासीय इन्जिनियर सुजी सोडाका अनुसार विदेशबाट आउने सामग्रीका कारण पाइप विस्तार भएको स्थान कालोपत्रे गर्न ढिलाइ भइरहेको बताए। उनले भने पाइप विस्तारपछि शाखा पाइप जडान गर्ने सामग्री आउन ढिलाइ भएकोले सडकलाई जस्ताको तस्तै बनाउन ढिलो भएको हो। सामग्री आउन साथ सडक कालोपत्रे गर्ने इन्जिनियर सोडाको भनाइ छ। फागुन अन्तिम वा चैतको पहिलो सातादेखि कालोपत्रेको काम गरिदिने दावी छ। जाइका आयोजनाका परामर्शदाता राजेश कुसैतले कालोपत्रे नहुन्जेलसम्मका लागि विकल्पका रूपमा दैनिक पानी छर्कने, धुलो उड्न नदिने दावी गरेका छन्। विराटनगरमा 57 किलोमिटर खानेपानीको पाइप विस्तार कार्य भइरहेको छ। जाइकाको सहयोगमा सुमिजु कर्पोरेसनद्वारा कार्यान्वयन हुने यो परियोजनाले सहरको पुरानो र जीर्ण खानेपानी वितरण प्रणालीलाई पुनर्निर्माण गर्न लागि हो।